यो इन्डियन बोर्ड र नेपाल बोर्ड भन्ने छ नि, सिएमा पनि इन्डियन बोर्डबाट सिए गर्ने र नेपाल बोर्डबाट सिए गर्ने छ होइन, उहाँहरू बिचमा चाहिँ कस्तो डिफ्रेन्स हुन्छ?
हजुर। होइन, कोर्स कन्टेन्ट त हामीले पढ्दाखेरि पनि तपाईँको हो, एकदम एकदम हो।
एउटै त्यो ल र ट्याक्स मात्र फरक हो कि अरू सबै एउटै?
इन्डियामा पनि हजुरले अहिले एएफआरकै कुरा हेर्नु भने इन्डियास भन्ने छ, नेपालमा एनएफआरएस छ।
हजुर
हामीले स्टडी टेक्स्ट नै चाहिँ कति टाइममा नेपालकै स्टुडेन्टले चाहिँ इन्डियाकै स्टडी मेटेरियल नै फलो गरिरहेछ नि, होइन?
हजुर।
हामीले नेपालकै पनि बुक पढिरहेछौँ, एसिसिएको चाहिँ बुकहरू पनि कति पढिरहेको हुन्छौँ, डिप्लोमा इन आइएफआरएसको पनि कति कन्टेन्टहरू त्यहाँबाट पनि लिइरहेको हुन्छ, इन्डियाको टेक्स्ट बुकहरू पनि हामीले सर रिभाइज गर्दाखेरि त्यस्तो मतलब ग्याप छ भन्ने त होइन नि, एकदम राम्रो छ कि इन्डियाको।
त्यस्तो होइन, मैले त्यस्तो भन्न खोजेको होइन, पढाइमा त त्यस्तै छ, राम्रै छ भन्न खोजेको।
हजुर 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 हजुर
तर यस्तो इन्डियन बोर्डबाट सिए पढ्नुभएको सिएले नेपालमा आएर सिधै काम गर्न सक्नुहुन्छ कि हुँदैन भन्न खोजेको, जस्तै उहाँहरूको साइन चाहिँ चल्छ कि चल्दैन, कि फेरि उहाँहरूले फेरि छुट्टै इक्जाम लाइसेन्स निकाल्ने त्यस्तो हुन्छ कि?
हजुर। होइन, साइन त अहिले चल्दैन। हो, प्र्याक्टिसमा जानुभन्दा अगाडि चाहिँ उहाँहरूले एक वर्ष आर्टिकलसिप गर्ने र नेपालको ट्याक्स र लको चाहिँ पेपर पास गर्नै पर्छ भन्ने नियम छ अहिले, होइन?
हवस्
त्यो हुँदाखेरि नेपालको ट्याक्सेसनसँग त फेमिलियर हुनु पऱ्यो नि त। अब इन्डियाको उहाँले इन्डियाको ट्याक्स पढेर आउनु भएको छ, इन्डियाको कानुन पढेर आउनु भएको छ, नेपालको कानुन पढ्नु पऱ्यो, नेपालको ट्याक्स पढ्नु पऱ्यो।
हवस्
त्यो दुइटै पेपर पास गरिसकेपछि नेपालको कन्टेक्स्ट उहाँहरूले बुझिहाल्नुहुन्छ, त्यसपछि अरू कुरा त मिलिहाल्छ, त्यसपछि सहजै काम गर्न सक्नुहुन्छ, होइन? त्यसमा चाहिँ मलाई कुनै प्रब्लम हुन्छ भन्ने लाग्दैन। अब इन्डस्ट्री वाइज पनि तपाईँको इन्डियामा र नेपालमा त धेरै कुरा अलिक सिमिलर छ जस्तो पनि लाग्छ मलाई, होइन? इकोनोमीको साइज भनौँ न, नेपालमा इन्फर्मल इकोनोमी चाहिँ जे जस्तो छ, इन्डियामा पनि हामीले अलिकति फर्मल इन्फर्मलको चाहिँ प्रपोर्सन उस्तै उस्तै देख्छौँ, किनभने त त्यो पनि त देश ठुलो छ, साइजमा पनि ठुलो छ, होइन?
हो हजुर।
तपाईँको त्यो हुँदाखेरि मलाई त्यो इन्भाइरोमेन्टमा पनि खासै फरक हो जस्तो चाहिँ लाग्दैन, सहजै काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
अनि।